जाँड खानुपर्ने है, यसमा जाँड खानुपर्ने। यो मकैबारी, अनि हामी चाहिँ यहाँको गार्ड। अहिले यो आजको शिकार कत्ले, गङ्गटा, ए कत्ले होइन, करङ्गा, बुदुना, यही हो। Good night. हेर्नुहोस्, अर्ग्यानिक आरु पाके। गुड मर्निङ साथीहरू, आज चाहिँ Day 3 of 30 Day Daily Vlog Challenge। अहिले चाहिँ म बार्देलीमा ओछ्यानमै छु। अहिले चाहिँ बिहानको अराउन्ड 7 बज्यो। देख्न सक्नुहुन्छ, घाम यहाँ आइपुगेछ। अनि ओछ्यानबाट देखिने भ्यू यस्तो छ यहाँ गाउँबाट। यस्तो दामी भ्यू। त्यही पनि बिहान बिहान ओछ्यानबाट चाहिँ गाउँमा मात्रै पाइन्छ। र अब आजको प्लान चाहिँ हाम्रो सायद माछा मार्न जाने हुन्छ होला। अहिले दिउँसोतिर हेर्नुपर्छ के कस्तो हुन्छ। ल गाइज, म चाहिँ अहिले गाउँतिर जाँदैछु। अहिले घरको वाइफाई चाहिँ चलिरहेको छैन। हिजो हामी आएदेखि खै के भएको हो, वाइफाई नै चलेको छैन। सो डेटाबाट चाहिँ म हिजोको भिडियो अपलोड गर्ने यता गरे यता भयो। अनि यतातिर गाउँतिर जाँदैछु म चाहिँ। सो 30 डेज भ्लग च्यालेन्ज त गरियो, अब गाउँतिर आएपछि घरि नेट चल्दैन, अब डाटा पनि राम्रोसँग चल्दैन भने अब तनाव छ। अनि जति पनि मेरो सब्सक्राइबरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि केही सजेसन दिनु होला कि के गर्दा ठिक होला है, केही अब मिस्टेकहरू छ, कसरी म इम्प्रुभ गर्न सक्छु भिडियोहरूलाई होइन, अनि केही कन्टेन्टको लागि पनि केही टिप्सहरू हजुरहरूले दिन सक्नुहुन्छ। अनि यहाँ गाउँको देख्न सक्नुहुन्छ, यहाँ पुरै आँप फलिरहेछ। यो चाहिँ सायद असारतिर पाक्छ होला, अहिले चाहिँ रुखभरि फलिरहेछ। त्यही हो, यस्तो छ गाउँघरको भ्यू। अनि म हजुरहरूलाई एउटा फेरि नयाँ फ्याक्ट भन्न जाँदैछु। यो हाम्रो जुन बरादी गाउँ छ, यहाँबाट चाहिँ ठ्याक्क गाउँ डिभाइड हुन्छ क्या। डिभाइड भने मतलब यहाँदेखि यता तलको लामिछाने गुरुङ टोल भयो, अनि यहाँदेखि यो घरदेखि यो जुन यो घर भयो, यहाँबाट माथि चाहिँ लामा गुरुङहरू बस्छ। ठ्याक्कै छुटेको छ क्या, जहाँसम्म मलाई लाग्छ है। त्यही हो ल, अहिले म यो नेटले चाहिँ रुवाउने भयो मलाई। 1 घन्टा भइसक्यो, अहिलेसम्म 14% भन्दा अपलोड भएन। सो यहाँ बस्दा बस्दा दिक्क लागिसक्यो, म चाहिँ अब लाग्यो उतातिर। अनि आज चाहिँ एउटा स्याड न्युज सुन्यो कि यहाँ माथि तामाङ टोलको लङ्गुर माइला भन्ने मान्छे चाहिँ बित्नु भयो अरे आज। So rest in peace. अनि म चाहिँ अहिले घरतिर लागेँ। यहाँबाट गाउँको एउटा 360 भ्यू हेरौँ। यो प्रेमसोरा गाउँ घर देख्न सक्नुहुन्छ। ल, अब घरतिर लाग्यो, अब के हुन्छ अहिले एकैछिनमा हेरौँला।
अलि रातो रातो, रातो रातो टिप, यस्तो यस्तोमा टिप नि दिपेन्द्र, यो वाला मात्र क्या, यो यस्तोमा।
दामी भइरहेको।
क्या गजब छ भने, क्या गजब छ भने।
सब पाकेको छ यार। खाने मान्छे नभएर हेर, रुखभरि आरु छ, खाने मान्छे कोही छैन, सब गिल्लो भएर, धेरै गिल्लो भएर रहेछ यार कोही। कति खाने गाइज, ल रुख सिँगै आलुभरि लै लै।
हेर्नुहोस्, अर्ग्यानिक आरु पाकेर रातै भइसक्यो। गाउँमा खाने मान्छे कोही छैन, यत्तिकै भुइँमा झरिरह पाकेर। अहिले लगभग 11:30 भयो। गाउँको भ्यू यस्तो छ। अगाडि कमान्डो हिँडिरह क्वाइक क्वाइक। खै हल्लाउ त आरु तिनवटा भने होइन, कसरी जगल गर्ने भने होइन, जगल गरेर देखाउँछु भने होइन। ल तिनवटा, अर्को एउटा थप्नु पर्यो। यति हो। हामी चाहिँ अब खेततिर लागियो। मकैसकै पोलेर खाइन्छ, पौडी खेलिन्छ, बाँदरलाई नि सेक्युरिटी गार्ड हानिन्छ एकछिन। गाउँको मान्छे मरेर अनि घरको मान्छे चाहिँ मलामी गएको छ। सो हालको लागि सेक्युरिटी गार्डको लागि हामी दुईजनालाई परिचालित गरिएको छ। अब यो खोल्सामा गङ्गटा मार्ने दिन नै आउँदैछ एक दिन। हामी चाहिँ एकछिन यहाँ माछा मार्न थाल्यौँ। यो चाहिँ सानो खोला हो, ठुलो खोला यता देख्न सक्नुहुन्छ। यो सानो खोलाको यो ढुङ्गामा चाहिँ माछा छ कि भनेर हामी छेकेर चेक गर्दैछौँ। यहाँ दुईवटा भुरा चाहिँ भेट्यो, समात्यो अर्को पनि। ल अब सानो खोलामा माछा मार्ने जारी छ हाम्रो। ल माथि जाने त तलतिर नि छ। हामी चाहिँ यो माछा मारेर चार पाँचवटा भुरा भेट्यो। ल गाइज, हामी चाहिँ माछा मार्दैछौँ। हाम्रो खेत यो माथि मकैबारी हो, यता जङ्गल छ, यहाँबाट चाहिँ बाँदर आउन सक्छ। खेत कुर्या जस्तो पनि माछा मारे जस्तो नि, दुइटै काम एकैचोटि भइरहेछ हाम्रो। अब उताको ठुलो खोलामा त हामीले माछा मार्न सक्दैनौँ, दुईजना मात्रै छ, केही पनि छैन सामान पनि हामीसँग। सो हामी चाहिँ यो सानो खोलातिर मार्दैछौँ। अहिले चाहिँ यता गएको यो सानो पानी मारिरहेछौँ। अहिले फेरि यो थुनेर फेरि यता पनि थुन्ने हो सँगै। अनि यहाँबाट देख्न सक्नुहुन्छ। ल ए अहिले माछा पाएपछि हेरौँला। तपाईँहरूलाई म गङ्गटाले खाइरहेको देखाउन जाँदैछु। गङ्गटाले चाहिँ चेपागाडा खाइरहेछ दुईटा हातले समातेर। गाइज मोबाइल तात्यो। म चाहिँ अब सुइरोले पानी खान जाँदैछु। भित्रभित्र जाली जाली छ त यार। एउटा लौराले घोच न एउटा। यसरी चाहिँ सुइरो खाली गर्ने। ल अब दामी प्वाल पर्यो। यहाँ छ हाम्रो मूलको पानी। या। ओहो। फोहोर भयो कि अर्कै। अब सानो गुरुङको पालो। भ्यागुता उडिरह। टेक्नोलोजी भयो। यो चाहिँ हाम्रो अर्ग्यानिक टेक्नोलोजी।
अहिले चाहिँ हामी यहाँ चामखर्क भन्ने ठाउँमा आइपुग्यो। अहिले ऊ खान्छ निउरो मकैबारीमा।
कहाँ?
मछली। गर्मी चाहिँ दामी गर्मी छ यो। जङ्गलको बिचमा नि गर्मी भइरहेको, के भएको यस्तो? यता सानो चाहिँ यहाँ आज पनि फेरि निउरो टिप्दैछ। आज निउरो खाने कि माछा खाने त? निउरो र माछा मिक्स गरेर पकाउने हो? निउरो र माछा मिक्स गरेर। हाम्रो आजको तरकारी रेडी भइसक्यो। मछली, यता निउरो, यो जङ्गलभरि निउरो छ। गर्मीले हालत देख्न सक्नुहुन्छ, चिर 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 पसिना आइरह। पारी खेत हेर्नुहोस्, यस्तो मजाको खोलाको छेउमा खेत छ, तर यो खेत पुरै बाँझो छ। धेरै वर्ष भइसक्यो यो खेत बाँझो भएको। अब खोलाको छेउको खेत बाँझो छ, अब कमाउने मान्छे छैन गाउँघरमा, बिजोग छ हौ गाउँघरको पनि। एक छाक हुन लागिसक्यो भर्खरै। पछाडि फेरि हाम्रो म्युजिक चलिरहेछ, कपिराइट लाग्ला भने तनाव, अहिलेलाई क्लोज गरौँ। हामी चाहिँ अब यहाँ मकै पोलेर खाँदैछौँ। लोकेसन हेर्नु न, यहाँ यस्तो दामी छ। म मकै लिएर आउँछु। यो चाहिँ मकैबारी हो। ए, हाम्रो अर्ग्यानिक खाजा रेडी हुँदैछ। लोकेसन हेर्नु, लोकेसन A1 छ नि हाम्रो। मकै रेडी हुँदैछ। ओ, यो त जड्यो यार। कालै भएछ। ल, यसलाई चाहिँ आगो नै परेन। डाँडै कालै भएछ यतातिर त। हाम्रो मकै कोकद्वारा मकै कुक हुँदैछ यहाँ। काठै बल्यो।
गर्नुपर्छ होला। डाङ्गा बोक्सी, मसान बोक्सी, वायु, ए वायु त होइन, डाङ्गा। कुको डर भयो। मैले त हान्दै त। चस्मा हानिसक्यो। छोड्यो त्यो। चस। जाँड खानुपर्ने है यसमा। जाँड खानुपर्ने। गाउँको टेस्ट छुट्टै हुन्छ क्या। ए। गाइस, यो चाहिँ चरी अमिलो। यसले दाँत माझ्यो भने चाहिँ दाँत टिलिक्क टल्किन्छ। तिम्रो टल्क्यो? यो बिफोर चरी अमिलो। अब आफ्टर घोटेपछि थाहा हुन्छ। पहिला चपाउने। यो नेचुरल टिथ साइनिङ। भर्खर पोलेको मकै खाएर कालो कालो भइरहेको थियो दाँत। साथी हो, केही चेन्ज छ त दाँतमा? कमेन्ट गर्नु होला है। घाम डुब्न लागिसक्यो, यो डाँडामा आइपुग्यो। खोलो, भान्जो ज्वाइँ, हियर भान्जी सँग बेस्ट। एक बोतल पानी चैट भइसक्यो। तर केही चेन्ज ऐनै देखिरह होला यार मेरो दाँतमा, ऐनै देखिरह होला मेरो दाँतमा। यो मकैबारी, अनि हामी चाहिँ यहाँको गार्ड। अहिले यो बाँदर समस्या भनेको देशभरि छ यो, अनि संसदमा पनि यसको लागि धेरै कुराहरू, धेरै सांसदहरूबाट कुराहरू पनि उठिरहेछ। बाँदर मार्न हुँदैन, यान त्यान भनिरहेछ। यदि किसानलाई अब मर्का नपार्ने नै हो भने मार्ने भन्दा अरू उपाय छ जस्तो लाग्दैन मलाई। किनकि हामीले पहिला नै यो खेतलाई बारेर टक्क तार बिछाएर करेन्ट लाउनेदेखि लिएर खोर बनाउनेदेखि लिएर अनेक जुक्ति लगायो हामीले पहिल्यै। यहाँ मान्छे एकजना कुर्ने बस्नुभन्दा अरू उपाय नै छैन।
अझै यो खेत त अझै यहाँ एक ठाउँमा बसेपछि लगभग अलमोस्ट कभर नै हुन्छ, जहाँसुकैबाट देख्छ। तर प्रायः जस्तो यस्तो खेतहरू हुन्छ जुन चाहिँ जङ्गलको बिचमा हुन्छ अनि चारैतिरबाट चाहिँ बाँदरहरू आउन मिल्छ। अब त्योमा त अब यसरी गाड बसेर पनि सम्भवै हुँदैन, एकतिर गयो अर्कोतिरबाट छिरिहाल्छ, अर्कोतिर गयो भने अर्कोतिर छिरिहाल्छ। सुझाव के छ सानो गुरुङ, बाँदर कसरी हट्छ होला?
बाँदर कसरी हुन्छ?
केही सुझाव छ, आइडिया?
बाँदरलाई इन्टरनेसनल मुद्दा लागिसक्यो होइन बाँदरलाई।
मुद्दा त लागिसक्यो, नेसनल इन्टरनेसनल सबै लागिसक्यो। अब आइडिया यसो केही छ भने सेयर गरिदिनु पर्यो।
आइडिया अब के दिने?
अब मार्यो भने त्यो इमोसनल कुरा आउँछ, ए जनावर मार्न हुन्न, ज्यान सबैको एउटै हो, उहाँ हो, यहाँ जनावरले गर्दा मान्छे नै मर्ने अवस्था आएको थाहा छैन। फर इक्जाम्पल यहाँ लगभग 1 देखि 1.5 महिना एकजना अनिवार्य यहाँ कुर्न परिहाल्छ र एकजनाको दिनको ज्याला मिनिमम 1000 रुपियाँ गर्दा पनि एक महिनाको मात्रै गरे पनि 30,000 यत्तिकै गयो। ल यति मकै हामीले बेच्यो भने कति आउला? अब यसमा लाग्ने जोत्ने, मेलामा लाउने खेतालाहरू, गोड्ने, त्यसको पैसा कहाँतिर? यो खेतको सबै मकै जो बेच्यो भने पनि 30,000 मेबी आउँदैन जस्तो लाग्छ मलाई। जहाँसम्म यति खेतको मकैले 30,000 आउला सानो?
यसको
यो खेतको मकैले
आउँछ होला।
आउँछ अराउन्ड त्यही 30,000 भनौँ न। अनि यसको अब जोत्ने कता हो, दुई हल गोरु लाउनुपर्छ, दुई हलको 2 दिनको 4,000, ए एकै दिनमा लगाए पनि 4,000। अनि गोड्ने खेताला, रोप्ने खेताला, अनेक हिसाब गर्दाखेरि किसानहरू घाटामा नै गएर हुन्छ। सो यो डिबेट भनेको हामीले गरेर कुनै ठाउँमा पुग्ने छैन। यो माथिल्लो स्तरबाट गभर्मेन्टले नै कुनै एउटा कडा नियम ल्यायो भने सल्भ होला, सल्भ नभनौँ रोकथाम होला। पुरै सल्भ गर्ने त लगभग अब मार्नेभन्दा अरू उपाय नै छैन। बाँदर एक दुईवटा बाँदर छिर्ने होइन, लगभग 100-150वटा बाँदरको होल सररङ छिर्दाखेरि अझै बाँदरहरू यतिसम्म भइसक्यो कि केटी मान्छेहरू आयो भने त उल्टो लखर्छ बाँदरलाई नै, तेर्दै तेर्दैन। अनि केटा मान्छेहरू भयो भने चाहिँ अलिक तेर्छ। त्यही हो, अब के भन्नु मैले अब। ल साथीहरू, आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। आज डेली 30 डे डेली भ्लग च्यालेन्जको आज थर्ड डे। आज अब यहीँतिर बाहिरतिरै छु, सायद यहाँ घर जाँदाखेरिसम्म रात पनि परिसक्छ होला। सो आजको भिडियो यहीँ एन्ड गर्छु अनि भोलि अब डे 4 को भिडियो आउने नै छ। मेरो भिडियो चाहिँ जहिले पनि बेलुकाको 7 बजे अपलोड हुन्छ। अहिले यहाँ अपलोड गर्न प्रब्लम भइरहेछ, वाइफाई नि हिजोबाट वाइफाई चलाएको थिएन, अहिले चाहिँ चलाएको छ। सो अब चाहिँ त्यो अब अपलोडमा भिडियो अपलोडिङमा कुनै प्रब्लम नहोला। सो यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। Good night. आजको शिकार कत्ले गङ्गटा, ए कत्ले होइन करङ्गा, बुदुना, ए हो। Good night.